ओवीको जनमत। ओवीको आजको जनमतमा पछिल्लो समय सहकारी संस्थाहरु डुब्दै जानुको कारण के होला भनी आम सर्वसाधारणलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
मेरो बाउले पनि भोलि सहकारी खोल्यो भने म छोराको हकले पनि म राख्दिनँ क्या, म एक रुपियाँ पनि बचत गर्दिनँ क्या। दुनियाँ यत्रो ब्याङ्कहरू छ नि त रहबरमा रहने, त्यो सहकारीको चाहिँ के रहबर हुन्छ? छैन नि। त्यही भएर म चाहिँ राख्दिनँ। अब मैले बचत गरेको केही रकमहरू मैले उठाउन जाँदा म पाउँदिनँ। उनीहरूले केही चिजमा त लगानी गरे होला नि त, त्यो चिजमा कुनै पनि एउटा व्यापार व्यवसाय देखेर हरेक कुराहरूमा त उनीहरूले लगानी गरे, नगरेपछि त्यो ठाउँबाट त उनीहरूले पाउनुपर्ने त्यहाँबाट जुन एउटा आशा राखेको थियो त्यो त उनीहरूले पाएनन्, त्यहाँबाट त कुनै उपलब्धि भएन। नभएपछि उनीहरू डुबे पनि, उनीहरू त लसमा गए। उनीहरू लस जानु भनेको त हामी पनि लसमा जानु नि त। हामीले बचत गरेको पैसा त हामीले पाएनौँ, उनीहरू लस गएपछि, गार्जनै लस गएपछि त बच्चाहरू त लसै हुन्छ। त्यसकारण एउटा हरेक कुराहरू हरेक यसमा माध्यमहरू छन्, यही त भनेर नभनौँ, एउटा व्यापार व्यवसायले गर्दा पनि उनीहरू हुनसक्छ।
अहिले जुन आर्थिक अवस्था देशको दुरावस्थामा गयो नि, विशेष गरी रियल इस्टेटको अवस्था अनि यो घडेरी प्लटिङ अनि ब्याङ्कको लोन चाहिँ जुन कामको लागि लिने हो त्यो कामको लागि भनेर लिएर अनि जग्गा जमिनमा गर्ने लगानी र अनि जग्गा जमिनमा लगानी गर्दा दुई दिन दुई गुणा रात चौगुना भाउ बढ्छ भन्ने लोभले गर्दाखेरि सहकारीहरूले पनि पब्लिकको पैसा चाहिँ रियल इस्टेटमा हाले। अहिले रियल इस्टेट जब जोखिममा पर्यो, अर्थात् घडेरीहरू जग्गाहरू जोखिममा परे, बिक्री हुन छोडे, ब्याङ्कमा लिक्विडिटीको अभाव भयो, त्यसपछि पब्लिकलाई सहकारीले डिपोजिट फिर्ता गर्न सक्ने कन्डिसन रहेन। अधिकांश सहकारीसँग पुँजी छ, तर पनि उनीहरूले अब नगदको रूपमा त्यसलाई फिर्ता गर्न सक्दैनन्। घडेरीको माटो किलोले जोखेर पैसाको रूपमा फिर्ता गर्न मिल्दैन।
सहकारी संस्था चाहिँ अब के कारण डुब्छ भनेर सबै त अब हामीलाई थाहा हुँदैन होइन, भित्री कुराहरू चाहिँ। अब मैले देखेअनुसार चाहिँ यहाँनिर सहकारीको जो कर्मचारीहरू छ, अब सबैलाई त म दोष दिनँ होइन, सबैलाई त दोष दिनँ, तर त्यो जुन डुबिरहेको सहकारीहरू छ नि, त्यो कारण चाहिँ एक दुईवटा सहकारी चाहिँ त्यही कारण डुबिरहेको छ क्या, कर्मचारीको कारणले। जो होइन कर्मचारीहरू मिल्यो अनि अब कति त अब त्यो के भन्छ उठाउँछ नि पैसा कलेक्सन गर्नेहरू भयो, त्यहाँबाट पनि अलिकति डुबिरहेको छ। अनि अर्को व्यवस्थापकहरू हुनुहुन्छ नि, उहाँहरूको जिम्मामा चाहिँ अब सबै जिम्मेवारी लिएर उहाँहरूले नै बिगार्नु भएको छ जस्तो लाग्छ। सबैलाई चाहिँ म दोष दिनँ है, तर कुनै कुनै चाहिँ त्यसरी बिग्रिरहेको छ।
सहकारी डुब्नु कारण चाहिँ कसो भने अब उहाँहरूको अलिकति भनौँ न उहाँको जुन म्यानेजमेन्ट हुन्छ होइन, त्यो चलाउन नजानेको पनि हो कि जस्तो लाग्छ। किन अब एक त त्यो पनि हो, अर्को कुरा के भने लगानी जति हुन्छ लगानीको आधारमा अब त्यो लगानी भए अनुसार टाइममा अलिकति नआउनु कारण पनि त्यो पनि एउटा डुब्नु कारण त्यो हुन्छ।
मलाई यो लाग्छ सञ्चालक ज्यूहरूको र कर्मचारीहरूको मिलेमतोमा अलिकता खराब भएकोले, टकराव भएकोले जस्तो लाग्छ। अलिकता लगानी कतै जग्गाहरूमा कतै कतै लगाएर पनि यो डुबे जस्तो लाग्छ।
अब सञ्चालक समितिहरूको अब पैसा चलाए, मस्ती मस्ती गरे, खाए, अनि अलिकति दुर्गम क्षेत्रतिर अलिकति टाढा टाढा जग्गामा लगानी गरे, पैसाहरू दिएन। अब सहकारीहरूमा माग्न जाँदाखेरि पैसा छैन, अब जग्गा किनेर राखे संस्थाहरूमा, त्यसले गर्दा पनि अलिकति यो उ भएको।
अब उनीहरूको अब लापरवाही होला, आफ्नो अब उठायो पैसा यता जताभावी लगानी गरेछ कि बा आफै आफ्नो लागि खर्च गरेछ कि त्यो त अब हामीलाई त थाहा छैन। अब जनताको पैसा त भइ नभई जम्मा गरेको त दिनुपर्छ जसरी भए पनि। उनीहरूले पनि दुई पैसा हुन्छ कि भनेर राखेको न हो, कसैलाई धेरै भएर त राखेको होइन।